34 वर्ष मेरो जीवनको जवानी मैले नेपाली काङ्ग्रेसमा दिँदै गर्दा म खुट्टामा चप्पल नभएका नेपालीको खुट्टामा चप्पल लगाउन, म फाटेका लुगा लगाएको जो आङ भर्न, भोको पेटको पेट भर्न मैले नेपालको राजनीति गरेको। तर आज नेपालको राजनीति तस्कर र माफियाहरूलाई 100 नम्बर विश्वका धनीका 100 नम्बर भएकालाई 95मा झर्न, अरूलाई नेपालका धनीका नम्बरमा आउनका लागि सिङ्गो देशका राष्ट्रिय ढुकुटीहरू नीतिगत र संस्थागत तहले भ्रष्टाचार हुने, देशको प्रधानमन्त्रीको रेखी नबसेको छोरो नीतिगत भ्रष्टाचार गर्दाखेरि 9 अरब रुपियाँ सेनेटरी प्याडमा घाटा लाग्ने गरी राष्ट्र वर्तमान प्रधानमन्त्रीको छोरा जयवीर सिंह मुछिदा पनि प्रधानमन्त्री र एउटा चाहिँ ऐतिहासिक इतिहासको सबै कालखण्डको परिवर्तन गरेको पार्टी हो नेपाली काङ्ग्रेस। यो देशको जेठो पुरानो र ऐतिहासिक धरोहर पार्टी। त्यो पार्टीको चाहिँ पाँचौँ पटक प्रधानमन्त्री भएको व्यक्तिको जुङ्गाको रेखी नबसेको छोरामाथि यत्रो ठुलो राष्ट्रिय ढुकुटीको अपचलन गरेको चाहिँ आरोप आउँदाखेरि पनि देशको प्रधानमन्त्रीले एउटा आयोग बनाएर क्लिन चिट दिँदैन भएको अर्थमन्त्रीलाई त्यो तपाईँको छानबिन आयोग होइन कि क्लिन चिट आयोग बनाएर पुनः अर्थमन्त्री बनाएर नेपाली जनतालाई हेपियो। राजनीतिको अत्यन्तै उर्वर समय बिताएको म जतिको रिता खनाल नेपाली काङ्ग्रेस शेरबहादुर देउवा नेतृत्वलाई किन स्वीकार्य भएन भने मेरो क्षमता, मेरो काम गर्ने चाहिँ मेरो तरिका र सबै साथीहरूलाई एउटा चाहिँ मूल्याङ्कनको आधारमा अवसर दिनुपर्दछ।
भने त्यहाँ क्षमता भएका मान्छेहरू शेरबहादुर देउवाको काङ्ग्रेसमा आज काम छैन।
क्षमता भएका मान्छेलाई त कत्लेआम त्यहाँ हत्या गरिन्छ, त्यो बदशाला हो, त्यो राजनीतिक बदशाला हो। त्यसकारण म तमाम साथीहरूलाई आज रिता खनालले 34 वर्षको राजनीतिमा जिल्लाको दुवै क्षेत्रका क्षेत्रीय सभापतिहरूले सङ्घीय सांसदमा र प्रत्यक्षमा कहाँ सिफारिस गरौँ भन्दा शेरबहादुर काङ्ग्रेसको अब यो गनाएको सिनुलाई बोकेर मलाई उम्मेदवारी चाहिँदैन। लुटेराहरूको गठबन्धन, यो लुटेराहरूको गठबन्धन, राष्ट्रियता पनि छैन यो गठबन्धनसँग।
त्यसो भए
यो गठबन्धन भनेको मिलाउ खाऊ, जसले जहाँ सक्छौ त्यहाँ मिलाउ, देश लुट खाऊ, देशलाई संस्थागत, देशमा अख्तियार न भ्रष्टाचारै कसैलाई लाग्दैन, सम्पत्ति छानबिनै कसैको हुँदैन। अब तपाईँको संवैधानिक आयोग यिनका डिजाइनमा, तपाईँको न्यायालय यिनका कब्जामा भनेपछि देशको छानबिन गर्ने सबै निकाय उनीहरूको कठपुतली बनाउने किसिमको राज्य व्यवस्थालाई उनीहरूले त्यो मोडलमा लगिसके पछाडि यो त लुट, संस्थागत लुट के, भ्रष्टाचार त लाग्छ नि काहीँ न काहीँ, लुट त लाग्छ नि काहीँ न काहीँ। अहिले पनि गलत्याइने छ, अहिले पनि शेरबहादुर गुट तपाईँभन्दा कति जुनियर त्यहाँ तस्कर, पैसावाल, बिचौलियाहरूले कब्जा गर्नेछ।
रिता खनाल हुनुहुन्छ जो नेपाली काङ्ग्रेस बीपीको उपसभापति हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ अब आजै मात्र पनि काङ्ग्रेस परित्याग गरेर नेपाली काङ्ग्रेस बीपीमा आउनुभयो, किन आउनुभयो त?
होइन, काङ्ग्रेस त परित्याग गरिन। नेपाली काङ्ग्रेस आदर्श सिद्धान्त जुन महामानव बीपीले प्रतिपादन गरेको सिद्धान्त थियो त्यो शेरबहादुर काङ्ग्रेसले बोक्नु भएन। बीपी काङ्ग्रेसले बोकेको पाएपछि म जुन सिद्धान्त, आदर्श, निष्ठाका साथ मैले 34 वर्षको मेरो जीवनको उर्वर समय मैले खर्च गरेको थिएँ, त्यो पार्टी आज विकृति विसङ्गतिको भात भएको छ। आज तस्कर, माफिया, धनवाद र डनवादको कब्जामा छ। देशको सबै अङ्गहरू तपाईँको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका आज सेटिङमा चलेको छ। आज बिचौलिया, तस्कर, दलालहरूले देश चलाइरहेका छन्। राजनीति जनतालाई केन्द्रबिन्दुमा राखेर राष्ट्रको समृद्धिको लागि गरिन्छ। तर आज राजनीति गरेका हिजो जेल नेल बसेर त्यत्रो त्याग तपस्या गरेर आएका नेताहरू जीवनको लामो कालखण्ड पछाडि देशमा पटक पटक सरकार सञ्चालन गरिसकेको अवस्थामा पनि अब त सुध्रियो नेपाली जनताबाट हामीले के पाएनौँ। हिजो सामान्य किसानका छोरा, हिजो सामान्य गोठालो गरेका व्यक्तिहरू आज राष्ट्रको सर्वोच्च निकायमा हामी पुग्यौँ भने चाहिँ अब नेपाली जनताको कम्तीमा एक पेट खाने, एक सरो लगाउने सम्मको जीवनलाई सुरक्षित गर्ने अभियानमा त हामी लागौँ भन्ने अभियानमा आज नेपाली काङ्ग्रेस शेरबहादुर देउवा नेतृत्व लागेन। केवल सरकारमा टिकिरहनका लागि आफू आफ्नो जीवनकालभरि आफूपछि आफ्नै घर परिवारका व्यक्तिलाई चाहिँ सत्तामा टिकाइराख्नका लागि जुन किसिमको अपवित्र गठबन्धन अहिले चाहिँ नि माओवादीसँग जुन गठबन्धन गएको छ त्यो पवित्र गठबन्धन हो। टाउको मूल्य तोक्ने र तोकिनेको बिचको गठबन्धन यो सारा नेपाली जनताको लागि निर्लज्ज राजनीतिक इतिहासको, विश्व राजनीतिक इतिहासको योभन्दा निर्लज्ज र योभन्दा कलङ्कित इतिहास अरू हुनै सक्दैन जो नेपाली काङ्ग्रेसले गर्यो। र मैले 34 वर्ष मेरो जीवनको जवानी मैले नेपाली काङ्ग्रेसमा दिँदै गर्दा म खुट्टामा चप्पल नभएका नेपालीको खुट्टामा चप्पल लगाउन, म फाटेका लुगा लगाएको जो आङ भर्न, भोको पेटको पेट भर्न मैले नेपालको राजनीति गरेको। तर आज नेपालको राजनीति तस्कर र माफियाहरूलाई 100 नम्बर विश्वका धनीका 100 नम्बर भएकालाई 95मा झर्न, अरूलाई नेपालका धनीका नम्बरमा आउनका लागि सिङ्गो देशका राष्ट्रिय ढुकुटीहरू नीतिगत र संस्थागत तहले भ्रष्टाचार हुने, देशको प्रधानमन्त्रीको रेखी नबसेको छोरो नीतिगत भ्रष्टाचार गर्दाखेरि 9 अरब रुपियाँ सेनेटरी प्याडमा घाटा लाग्ने गरी राष्ट्र वर्तमान प्रधानमन्त्रीको छोरा जयवीर सिंह मुछिदा पनि प्रधानमन्त्री र एउटा चाहिँ ऐतिहासिक इतिहासको सबै कालखण्डको परिवर्तन गरेको पार्टी हो नेपाली काङ्ग्रेस। यो देशको जेठो पुरानो र ऐतिहासिक धरोहर पार्टी। त्यो पार्टीको चाहिँ पाँचौँ पटक प्रधानमन्त्री भएको व्यक्तिको जुङ्गाको रेखी नबसेको छोरामाथि यत्रो ठुलो राष्ट्रिय ढुकुटीको अपचलन गरेको चाहिँ आरोप आउँदाखेरि पनि देशको प्रधानमन्त्रीले एउटा आयोग बनाएर क्लिन चिट दिँदैन भएको अर्थमन्त्रीलाई त्यो तपाईँको छानबिन आयोग होइन कि क्लिन चिट आयोग बनाएर पुनः अर्थमन्त्री बनाएर नेपाली जनतालाई हेपियो। देशमा जनताको शक्तिले, जनताको अझै शक्तिले, बालिक मतले प्रधानमन्त्री जस्तो ठाउँमा पुगेको व्यक्तिले जनतालाई एकपछि अर्को हेप्दै गएपछि जनतालाई यति धेरै हेपिसके पछाडि नागरिकका मुद्दाहरूलाई एक ठाउँमा राखेर केवल सत्ता राजनीतिमा मात्रै मैले लिप्त भएको देखेँ। आज हामीले हाम्रो आँखा अगाडि श्रीलङ्काको अवस्था हामीले देखेका छौँ, अफगानिस्तानको अवस्था हामीले देखेका छौँ भने देशको आर्थिक सूचाङ्कको ओह्रालो लागिसकेको, देशको अर्थविदहरूले देश खतराको सूचीमा गयो भनिसकेको अवस्थामा देशको अर्थ मन्त्रालयमा बिचौलिया ठुला घराना छिरेर देशलाई संस्थागत नीति भ्रष्टाचार गर्छ भने त्यो पार्टीमा अब म रहनु भनेको यो भ्रष्टाचार, यो विकृति विसङ्गतिको साक्षी बनेर भावी सन्ततिको भविष्यमाथि खेलवाड गर्नु हो भन्ने निष्कर्षमा पुगेपछि देशमा एउटा राजनीतिक पार्टीमा बसेर आफ्नो जीवनको अनुभव र बाँकी समय त व्यतीत गर्नु नै छ, त्यो कहाँ गर्ने त भन्दा आफू लोकतान्त्रिक व्यक्ति, विश्व राजनीतिको सर्वोत्कृष्ट व्यवस्था हो लोकतन्त्र। भनेपछि लोकतान्त्रिक व्यवस्थालाई आफ्नो जीवनको आदर्श बनाएर हिँडेको पार्टी कुन छ त नेपालमा भन्दा त बीपी काङ्ग्रेस छ। त्यसकारण बीपी काङ्ग्रेसमा तपाईँको सानेपा काङ्ग्रेस, शेरबहादुर काङ्ग्रेसको असहनीय, त्यहाँ हेर्नुहोस् न त्यो पार्टी विधिमा चलेको छ, न सिद्धान्त संस्कार पद्धतिमा चलेको छ, न पार्टी त्यो आफ्नै आफ्नै पार्टीको सिद्धान्तमा छ, न त्यो पार्टीमा कार्यकर्तामाथि न्यायोचित र समानुपातिक सिद्धान्तको वितरण छ।
कसरी चलेको छ त आज नेपाली काङ्ग्रेस चाहिँ कसरी चलेको छ?
आज नेपाली काङ्ग्रेस जुन विकृत अवस्थामा छ त्यो त बिस्तारै अब उध्रिन्छ। हामीहरू जस्ता मान्छेले आज नेपाली काङ्ग्रेस विकृतिको बाहक हो, यो नेपाली जनताको अधोगति, यसले यो जति दिन सरकारमा रहन्छ र पुनः पनि जनताबाट यो पार्टी अनुमोदित हुन्छ भने नेपाली जनताको जीवनस्तर अझै खस्किन्छ, देश श्रीलङ्का बन्छ भनेर हामी जस्तो 34 वर्ष लगानी गरेको मान्छेले खुलेआम खबरदारी गरेर जनताका माझमा गइसकेपछि नेपाली काङ्ग्रेसमा रहेका जति पनि अहिले शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको नेता होइन, उहाँको पूर्व प्रजातान्त्रिक काङ्ग्रेसको गुटको नेता हो र त्यहाँ शेखर कोइराला गगन थापा समूहलाई मत हाल्ने 41% छन्, त्यो 41%लाई उहाँले कुचल्नु हुनेछ र शेखर कोइराला गगन थापाहरूबाट पनि त्यो 41%का चाहिँ साथीहरूमाथि न्याय हुने छैन। र अन्ततोगत्वा शेरबहादुर काङ्ग्रेसका अनगिन्ती श्रृङ्खलाबद्ध गल्तीहरूको साथी बस्न नसक्ने टुङ्गोमा आफ्नो भविष्य र आफूले राजनीति गर्दाखेरि देश र जनताका लागि जे गर्छु भनेर कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट पुरा गर्नका लागि बीपी काङ्ग्रेसमा आउनुहुन्छ। उहाँहरू सबैको छारी यही संस्था बन्छ
34 वर्ष जुन पार्टीमा तपाईँले रगत पसिना बगाउनु भयो एउटा आस्था निष्ठाका साथ, त्यो आज छोडेर हिँड्न पर्यो तपाईँले।
हो।
त्यो जे चाहना अथवा जे भनेर त्यो पार्टीमा रहनुभयो त्यो चिज आज नेपाली काङ्ग्रेसमा छैन होइन?
अन्यायको कुरा, अन्याय र अत्याचारको कुरा गर्नुहुन्छ। म नेपाली काङ्ग्रेसमा रहँदै गर्दा म ट्रेड युनियन काङ्ग्रेसको केन्द्रीय उपाध्यक्ष बा हाल पनि म राष्ट्रिय सल्लाहकार हुँ। नेपाली काङ्ग्रेसले यसपालि मात्रै 33% महिलालाई केन्द्रीय समितिमा कार्यान्वयन गर्यो। 2067 र 2072को चुनावमा 17% महिलालाई मात्रै कार्यान्वयन गरेको थियो। देशले 33% लागू गर्दा पनि त्यति बेला म 6 जना महिला चाहिँदा दुवै पटक 7औं नम्बरमा परेको। हाल गत महाधिवेशन नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको विधान त्यति बेला लागू गरेको भए म 67 सालकै केन्द्रीय सदस्य विधानले बनाएको, नेपाली काङ्ग्रेसको आन्तरिक विधानले रोकेको व्यक्ति हुँ। र मैले गृहिणी शिक्षा भन्ने राष्ट्रिय अभियान पनि आफ्नो जिल्लाबाट 25 जिल्लामा पुर्याएको, जिल्लामा धेरै विकास निर्माणको काम गरेको, नेपाली काङ्ग्रेसको राष्ट्रिय प्रशिक्षकको हैसियतले देशका 46-47 जिल्लामा जिल्ला स्तरीय प्रशिक्षणहरू गरेको र देशमा लोकतान्त्रिक आन्दोलनमा छुट्टै अस्ति मात्रै पनि मैले जनता जाग भन्ने अभियान मकवानपुर जिल्लामा चलाएँ। एउटा राजनीतिको अत्यन्तै उर्वर समय बिताएको म जतिको रिता खनाल नेपाली काङ्ग्रेस शेरबहादुर देउवा नेतृत्वलाई किन स्वीकार्य भएन भने मेरो क्षमता, मेरो काम गर्ने चाहिँ मेरो तरिका र सबै साथीहरूलाई एउटा चाहिँ मूल्याङ्कनको आधारमा अवसर दिनुपर्दछ।
भने त्यहाँ क्षमता भएका मान्छेहरू शेरबहादुर देउवाको काङ्ग्रेसमा आज काम छैन।
क्षमता भएका मान्छेलाई त कत्लेआम त्यहाँ हत्या गरिन्छ, त्यो बदशाला हो, त्यो राजनीतिक बदशाला हो। त्यसकारण म तमाम साथीहरूलाई आज रिता खनालले 34 वर्षको राजनीतिमा जिल्लाको दुवै क्षेत्रका क्षेत्रीय सभापतिहरूले सङ्घीय सांसदमा र प्रत्यक्षमा कहाँ सिफारिस गरौँ भन्दा शेरबहादुर काङ्ग्रेसको अब यो गनाएको सिनुलाई बोकेर मलाई उम्मेदवारी चाहिँदैन, म त्यसको वकालत गर्न सक्दिनँ, मेरो सिफारिस नगर भाइ हो भनेर मैले बस्ने हिम्मत गरेर बीपी काङ्ग्रेसमा आउने निर्णय गर्दै गर्दा म रिता खनाललाई देशभरिका काङ्ग्रेस साथीहरूले चिन्नुहुन्छ। देशभरिको काङ्ग्रेस साथीहरूको म सम्मान माया पाएको एउटा अत्यन्तै चाहिँ लगनशील, उर्वर र देश घुमेको महिला हो भनेर सम्मान गर्नुहुन्छ। म ती तमाम साथीहरूलाई रिता खनाल जस्तो धेरै साथीहरू, कर्ण मल्लहरू जस्ता धेरै साथीहरूको राजनीतिक हत्या भएको छ। तपाईँ तमाम साथीहरू जुन आशा र लोभमा बसिरहनु भएको छ यो चुनावमा, तपाईँहरूलाई अहिले पनि गलत्याइनेछ। अहिले पनि शेरबहादुर गुट तपाईँभन्दा कति जुनियर त्यहाँ तस्कर, पैसावाल, बिचौलियाहरूले कब्जा गर्नेछन् र ती पैसा हेर्नुहोस्, वीरगन्जमा हेर्नुहोस् न त तपाईँको त्यहाँको चाहिँ नि शहीद पुत्र राजेन्द्र बहादुर अमात्य बालवाला सभापति एक्जिस्टिङ त्यहाँ जितेको चाहिँ सांसद रहँदा रहँदै त्यहाँका व्यापारी व्यापारीलाई टिकट दियो यो पार्टीले, अझ पनि उहाँले पार्टी छोड्न सक्नु भएको छैन, साथी बसिरहनु भएको छ। यस्ता अनगिन्ती उदाहरणहरू छन्। त्यसैले म तमाम साथीहरू जति तपाईँले ढिला गरेर शेरबहादुर काङ्ग्रेसको काँध थाप्नुहुनेछ, तपाईँमाथि त त्यो अन्याय सहेको बापत तपाईँले आफ्नो नेतृत्वमाथि आफ्नो राजनीतिमाथि अन्याय गर्नुभयो। तपाईँसँग भएको विशुद्ध बीपी चिन्तन, तपाईँसँग भएको जनता र राष्ट्रप्रतिको कमिटमेन्टलाई जति सक्दो छिटो तपाईँले सही मार्गमा ल्याउनु भएन भने यो राष्ट्रलाई घाटा लाग्नेछ, भावी सन्ततिलाई घाटा लाग्नेछ। त्यसैले तमाम साथीहरू रिता खनाल पनि धेरै रात रोएर, धेरै छटपटाएर, धेरै औडा भएर अब म बनु नबनु, बीपी काङ्ग्रेस राष्ट्रिय पार्टी बन्ला नबन्ला, तर बीपी काङ्ग्रेसबाट खनेको यो जगले सही आज हाम्रा श्रद्धेय स्वर्गीय बीपी र उहाँसँगका सहयात्री, उहाँभन्दा पछिल्लो पुस्ता जसले लोकतन्त्रको हिमायती भएर काम गर्नुभयो, ती सबको सपना पुरा गर्नुको लागि यो पार्टीलाई जनताका मुद्दाहरू उठाएर, जनताका वास्तविक मुद्दाहरू, जनताका चाहिँ तपाईँको जनजीविकाका सवालहरू, स्वास्थ्य, शिक्षा, खानेपानी, यी सबैभन्दा महत्त्वपूर्ण मुद्दा हुन्।
ठ्याक्कै सबैभन्दा धेरै ठुलो तपाईँलाई एकदमै टच गरेको विषय, जस्तो आज हिजोसम्म त तपाईँ त्यही काङ्ग्रेसमा बस्नुभयो, तपाईँले भन्नुभयो धेरै रात रोएर अनेक गरेर 34 वर्ष बसेको पार्टी छोड्नलाई त्यति सजिलोले त पक्कै तपाईँ छोड्नु भएन।
यी मुद्दामा
अब चाहिँ कम्प्लिटली यहाँ बस्ने कामै छैन भन्ने कुराको निर्णयमा तपाईँ कसरी पुग्नुभयो?
त्यो निर्णयमा म बिस्तारै धेरै चोट हुन्छ। एउटा रुखलाई तपाईँ, एउटा ठुलो रुखलाई तपाईँ चाहिँ बन्चरोले हान्दै जानुहोस्, कुन चाहिँ चोटले ढल्यो भन्ने, पहिलो चोटदेखि अन्तिम चोट सबै चोटको बराबर छ। त्यसकारण चोटहरू त 20औं वर्षदेखि लाग्दै आए। अब यो पार्टी छोड्नै पर्छ भन्ने कुराको निष्कर्षमा चाहिँ जब नीतिगत भ्रष्टाचार भयो, बिचौलिया ठुला घरानाका बिचौलिया गएर अर्थ मन्त्रालयमा गएर चाहिँ नि देशको कर हेरफेर गरियो, देशका सानातिना उद्योग धन्दा धराशयी हुने, राष्ट्रिय उद्योगपतिहरू धनीका सूचीमा अझै धनी हुँदै जाने, त्यस्ता बिचौलियाहरूले कब्जा गरेपछि त्यसपछि अर्थ मन्त्रालय राजीनामा दिइयो, फेरि चोख्याइयो र प्रधानमन्त्रीको छोरामाथि लागेको दागलाई क्लिन चिट दिएन। मैले त्यो दिन अब यो पार्टी छोड्नुपर्छ भन्ने निर्णय गरेँ। त्योभन्दा पूर्व अर्को एउटा घटना छ, असंलग्न परराष्ट्र नीति हुनुपर्छ, अत्यन्तै राम्रो कूटनीतिक सम्बन्धहरू हुनुपर्दछ, तर देशको प्रधानमन्त्री उहाँको विद्वान श्रीमती डाक्टर आरजु देउवा, उहाँ सङ्घीय सांसद पनि भइसक्नु भएको छ, अहिले त केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ पढ लेखेको विद्वान महिलामा पर्नुहुन्छ। उहाँले पार्टी बालुवाटारभित्र बसेर भारतका चाहिँ बीजेपीका चाहिँ विदेश विभाग प्रमुखलाई राखी बाँधेर सार्वजनिक रूपमा नेपाली जनतालाई उपहास गर्नुभयो। उहाँलाई भाइ बन्ने अधिकार छ, तर त्यसलाई गोप्य राख्नुपर्छ कि एउटा पार्टी, एउटा देशको अभिभावक भएको अभिभावकीय संस्था बालुवाटारमा बसेर हेर हामीसँग भारतको फलानालाई त मैले राखी बाँध्छु, भारतको त मसँग यतिसम्म सम्झना, नेपाली जनतालाई हेपेको, नेपाली काङ्ग्रेसभित्रको राष्ट्रियताको कुरा गर्नेहरूलाई दिएको चाहिँ नि त्यो नाङ्गो जवाफ होइन। त्यो राष्ट्रियतालाई यसरी खिल्ली उडाउन पाइन्छ, जनतालाई हेप्न पाइन्छ? त्यहाँ त्यो मुद्दादेखि यो चोटले मलाई धेरै चोट लागेको थियो। र त्यसपछि अर्को एउटा उदाहरण छ, मेरो जिल्लामा चाहिँ अहिले नेपाली काङ्ग्रेस शेरबहादुर देउवा नेतृत्वमा सहमहामन्त्री हुनुहुन्छ रिना उपाध्याय, उहाँले 4चोटि सांसद लड्नुभयो, हार्नुभयो, 2चोटि समानुपातिक दियो, राज्यमन्त्री दियो। मकवानपुरमा जानुहोस्, उहाँले बनाएको कुवा र इनार भेट्नुहुन्न, राजकीय सत्ता लिएको। म जनताको छोरी, आज जानुहोस्, यो रिता खनाल नेतृत्वमा बनेको पुल, यो रिता खनालको नेतृत्वमा बनेको बाटो, यो 14वटा स्कुल रिता खनालको नेतृत्वमा बनेको, यो 14वटा कम्युनिटी लर्निङ सेन्टर रिता खनालले बनाएको, गृहिणी शिक्षाको आन्दोलन रिता खनालले गरेको, जनता जागो अभियान रिता खनालले गरेको, अनगिन्ती भेट्नुहुनेछ जनताको छोरी राजकीय पदमा नपुगेको।
अब तपाईँ बाटो बनाउन जानुहुँदो रहेछ, उहाँ चोलेन्द्र शमशेरलाई महाअभियोग फिर्ता लिन्छौँ, राजीनामा दिनुहोस्, म त देउवा र प्रचण्डको कुरा लिएर आएको भन्न जानुहुँदो रहेछ भन्नुभयो नि त चोलेन्द्रले भन्नुभयो हिजै मात्रै।
भनेपछि अब उहाँ जस्तो व्यक्ति अहिले पनि गठबन्धनमा एक सिट मात्रै पाउँदाखेरि त्यो गठबन्धनको उहाँ गएकोचोटि उत्तरी क्षेत्रमा लड्नु भएको थियो, अहिले हामीले लगानी गरेको पूर्वी क्षेत्रमा लड्नु भएको छ। एउटा मान्छेको जीवन कति, उहाँभन्दा म 2-4 वर्ष कान्छो होला, त एउटा मान्छेको जीवन 20 वर्षको उमेरदेखि 70 वर्ष, 50 वर्षको जीवन, 50 वर्षको जीवनमा उहाँ 48 सालदेखि 79 सालसम्म उहाँ मात्रै उम्मेदवार, उहाँको विकल्प छैन नेपाली काङ्ग्रेसमा। भनेपछि त्यो पार्टीमा न न्यायको सिद्धान्त छ, न समानुपातिक वितरणको सिद्धान्त छ, न नीति निष्ठा नियत सफा छ। भनेपछि नेपाली काङ्ग्रेस आज नेपाली काङ्ग्रेस बीपीले प्रतिपादन गरेको काङ्ग्रेस आज बीपी चाहिँ स्वर्गबाट रुँदै हुनुहुन्छ होला कि आज मेरो कति उपहास भयो। त्यसकारण शेरबहादुर काङ्ग्रेसमा रहनुभएका आदरणीय बीपीका प्रतिपादक साथीहरू जति सक्दो छिटो राष्ट्र र जनता, तपाईँ त अन्याय सहन सक्नु होला, मैले नि त 34 वर्ष कुरेँ, तपाईँ अझै 2-4 वर्ष अल्मलिनु होला, नअल्मलिनुहोस् कि हामी जस्तो मान्छेले हिम्मत गरेर आइसक्यौँ, हिम्मत गर्नुहोस्, आउनुहोस्। जति दिन बाँकी छ शेरबहादुर काङ्ग्रेसको विकृति विसङ्गतिको यो सिनो बोकेर वकालत गरेर यो चुनावमा हिँड्नुभन्दा पूर्व बीपी काङ्ग्रेसलाई राष्ट्रिय पार्टी बनाएर तपाईँको भविष्य र नेपाली जनताले खोजेको लोकतान्त्रिक पार्टी बनाउने अभियानमा तपाईँ आउनुहोस् भनेर म तमाम साथीहरूलाई अपिल गर्छु।
हजुर, अन्त्यमा चाहिँ यो जुन गठबन्धन अहिले चलिरहेको छ यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
यो गठबन्धन भनेको मिलाउ खाऊ, जसले जहाँ सक्छौ त्यहाँ मिलौ, देश लुट खाऊ, देशलाई संस्थागत, देशमा अख्तियार न भ्रष्टाचारै कसैलाई लाग्दैन, सम्पत्ति छानबिनै कसैको हुँदैन। अब तपाईँको संवैधानिक आयोग यिनका डिजाइनमा, तपाईँको न्यायालय यिनका कब्जामा भनेपछि देशको छानबिन गर्ने सबै निकाय उनीहरूको कठपुतली बनाउने किसिमको राज्य व्यवस्थालाई उनीहरूले त्यो मोडलमा लगिसके पछाडि यो त लुट, संस्थागत लुट के, भ्रष्टाचार त लाग्छ नि काहीँ न काहीँ, लुट त लाग्छ नि काहीँ न काहीँ। लुट गर्ने संस्था खोजी गर्ने, लुट गरेपछि खोजी गर्ने संस्था उनका कठपुतली, उनका खल्तीबाट नियुक्ति भएका व्यक्तिहरू छन्।
होइन, लुटेर खानेका लागि हो यो गठबन्धन, यो लुटेराहरूको गठबन्धन हो त त्यसो भए।
लुट निश्चित लुटेराहरूको गठबन्धन, यो लुटेराहरूको गठबन्धन राष्ट्रियता पनि छैन यो गठबन्धनसँग। यो गठबन्धनसँग न राष्ट्रियता छ, निर्लज्ज खुलेआम अघि दिएँ नि मैले राष्ट्रियताको उदाहरण त, न यिनीहरूसँग राष्ट्रियता छ, न यिनीहरूसँग जनता। आज देश आर्थिक रूपमा ओह्रालो लाग्दैछ, श्रीलङ्का देश बन्दैछ भनेर आज सारा तमाम जनता चाहिँ चित्कार गर्दैछन्। नेपाली जनता पनि अहिलेसम्म पसलमा जाँदा 2 किलो चामल, 4 किलो आलु, मर्तेल किन्न पाउँदैछन् र गाली मात्रै गरिरहेछन्। श्रीलङ्का भइसकेपछि त जनता आउँछन् आउँछन्। र आज म बीपी काङ्ग्रेसमा आउँदै गर्दा त्यो श्रीलङ्का बन्नु पूर्व नेपाली जनतालाई जगाउन सकिन्छ कि भनेर मेरो जिल्लामा मैले उठ जनता, जाग जनता, बोल जनता, भ्रष्टाचार विरुद्धको महाअभियानमा लाग जनता, नीतिगत र संस्थागत भ्रष्टाचार गर्नेहरूलाई अब ठेगान लगाऊ जनता भनेर 13 दिने कार्यक्रम पनि गरेँ।
अनि प्रतिगमनका विरुद्ध बनेको होइन र प्रतिगमन भन्नुहुन्छ नि त उहाँहरू, प्रतिगमनका विरुद्ध बनेको गठबन्धन भन्नुहुन्छ, त्यस्तो होइन खास कुरा।
अब हेर्नुहोस्, वास्तवमा त्यति बेला केपी ओली सरकारले जनताका माझमा गरेका कतिपय कमिटमेन्टहरू पुरा गर्न सकेन। त्यो नगरिसक्दा अलिकति अप्रजातान्त्रिक पनि देखियो होइन, अलिकति प्रतिगामी पनि देखियो। त्यति बेला संसद विघटनहरू भए, त्यसलाई बचाउनको लागि भनेर यो गठबन्धन गर्दाको हकसम्म ठिक थियो। तर उहाँहरूले हिजो ओलीपथ भनेका कुराहरू संवैधानिक आयोगहरू कब्जामा राख्यो, लोकतन्त्रका आधार स्तम्भहरूलाई कमजोर बनायो, यसले चाहिँ आफू केन्द्रित राजनीति गर्यो, चरम भ्रष्टाचार गर्यो भनेर यो गठबन्धन बनेको हो नि त। तर यो गठबन्धनले के गर्यो भन्दा नीतिगत र संस्थागत भ्रष्टाचार गर्यो। प्रधानमन्त्रीको छोरालाई भ्रष्टाचारको आरोप लगाउँदाखेरि आयोग बन्न त परै जाओस्, अर्थमन्त्रीलाई चोख्याएर फेरि लान्छ भनेपछि उहाँहरूले केपीलाई भन्न मिल्छ? केपी यति बेला त केपी ओली भन्दा पनि गठबन्धनको सरकार चाहिँ बढी अराष्ट्रिय मैले देखेको छु।
यो गठबन्धन जति रहन्छ त्यति यो देशको
यो गठबन्धन जति रहन्छ त्यति देश संस्थागत र नीतिगतमा त्यति लुटिन्छ, देश त्यति कङ्गाल हुन्छ, देश त्यति गरिब हुन्छ, नेपाली जनताको भविष्य त्यति अनिश्चित हुन्छ। त्यसैले तमाम तपाईँहरू सञ्चारकर्मी साथीहरू, तपाईँहरूले पनि राष्ट्रवादी क्षमता योग्यता भएका आफ्नो अवसरलाई त्यागेर राष्ट्रका लागि बोल्न सक्ने व्यक्तिहरूलाई खोजी खोजी जनताले ती चाहेका छन्। जनताले चाहेको मान्छे म हो, तर मैले यो चुनावभरिमा जनताले चाहेको मान्छे म हो, जनताले चाहेको पार्टी भनेको बीपी पार्टी हो भनेर जनताले चाहेको कुरा जनताको माझमा पुर्याउन सकिन्छ कि सकिँदैन? राष्ट्रिय पार्टी हामीले बनाउन सकेन भने हामी राजनीतिमा पुगौँला नपुगौँला, नेतृत्व लिउँला नलिउँला, तर जनताले खोजेको पार्टी जनताले नबुझ्दा, हामीले पुर्याउन नसक्दा जनताबाट विस्थापित हुनेछ, जनतामाथि अन्याय हुनेछ भन्ने कुराले बढी चिन्तित छु म।
साह्रै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
आभारी छु।